यहाँभित्र चाहिँ के छ भन्ने कुरा अब यहाँ खोलेर यसको चाहिँ अनबक्सिङ गरौँ है त। मम्मीले गर्नु नि त यसको अनबक्सिङ। हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार AKA spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु गाइस। आज बिहान मैले आज ब्लग सुरु गरेँ। अहिले कोठामा गएर फेरि अँध्यारो देखिएको होला। बिहान उज्यालो, आज त 5 बजे नै उठेको थिएँ म। त्यो मिठो घाम लागिरह। अब चाहिँ घाँस काट्न निस्किने हो म चाहिँ। त्यो मौसम चाहिँ सफा छ। ए पलम चाहिँ औडा भइसकेको छ हाम्रो यहाँ, खाने चाहिँ भएन अझै। ओहो पलम त आलु, यसलाई आलु बोक्रा नि भन्छ। बाबा के गर्दै हुनुहुन्छ त्यहाँ? सिप्चना टिप्दै। मैले डाले घाँस ल्याउने बाबा छ भुइँ घाँस।
A few inches later.
घाँस काटेर आएर खानासाना खाएर एकछिन आराम गरेर अनि एकछिन चाहिँ ब्लग एडिट पनि गरेँ। अनि ठुलो मम्मी पनि आउनुभएको थियो। ठुलो मम्मी चाहिँ जानुभयो अघि। औषधि टिप्दिन जा, तिमीहरूले चाहिँ मिठो मुख बनाएर खाने, मलाई नल्याइदिने भन्नुहुन्थ्यो। भोलि चाहिँ लगिदिएर जानु पर्ला ठुलो मम्मीलाई। अघि आउनुभएको थियो, भर चाहिँ गइसक्नुभयो। अनि मम्मी चाहिँ यता चुल्हातिर हुनुहुन्छ। मम्मीजी चिया बनाउँदै हो?
हजुर। अँ,
के छ खबर?
ठिकै छ।
ठिक छ होइन?
अँ, ठिक छ।
अनि हजुरलाई थाहा छ हजुरको गिफ्ट आयो नि?
के के आज?
हजुरलाई अस्ति मैले गिफ्ट आउँछ भनेर त भने, अनि गिफ्ट चाहिँ कसले पठाइदिनु भयो, कहाँदेखि पठाइदिनु भयो त्यो त थाहा छैन होला तपाईँलाई होइन?
अँ, भन।
काठमाडौँ कालीमाटीबाट त्यो अस्तिको हाम्रो आमा औँसीको दिनको भिडियो चाहिँ मन पराइदिएर उहाँहरूले चाहिँ गिफ्ट पठाइदिनु भएको थियो मम्मीको लागि। मैले पर्दैन पर्दैन भन्दा पनि उहाँले चाहिँ पैसा पठाइदिनु भएको थियो होइन। तर चाहिँ मम्मीलाई अहिले चाहिँ चाहिएको के हो त भन्दाखेरि के ल्याइदिउँ के ल्याइदिउँ भइरहेको थियो क्या मम्मी। अनि तपाईँलाई चाहिँ मैले के ल्याइदिन्छु देखा नि, मम्मीलाई चाहिँ चाहिने कुरा चाहिँ ल्याइदिन्छु भनेर लिएर आउँछु ल। लाउनु न, यसो कुरा गर्दै गर्नु नि त फ्यामिलीसँग सन्चै आरामै यसो सोध्दै कुरा गर्नु।
के गिफ्ट ल्याइदिएको रहेछ?
कैसा लगा मेरा मजाक?
फेसबुकमा चाहिँ उहाँको नाम चाहिँ आशिष आशिष छ होइन। मैले उहाँको चाहिँ फेसबुक प्रोफाइल पनि यहाँ चाहिँ भिडियोमा चाहिँ राखिदिनेछु साइडमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ दाईलाई चाहिँ यो भिडियो उहाँसम्म पुग्छ कि पुग्दैन, तर म म्यासेज गरेर चाहिँ पुऱ्याउने छु उहाँलाई, किनकि उहाँले नै पठाइदिएको गिफ्ट हो यो चाहिँ। अनि उहाँले चाहिँ पैसा पठाइदिनु भएको थियो भनेर भनिसकेँ। मम्मीलाई चाहिँ मैले यो गिफ्ट ल्याइदिएको छु। यहाँभित्र चाहिँ के छ भन्ने कुरा अब यहाँ खोलेर यसको चाहिँ अनबक्सिङ गरौँ है त। मम्मीले गर्नु नि त यसको अनबक्सिङ। चिया पाक्दैछ एकछिन, ल यसलाई खोल्नु नि त, के रहेछ यहाँ हेरौँ।
पाक्दैछ।
ल है त गाइस, मम्मीको हातबाट ओपन गर्न लगाउँदैछु मैले।
कताबाट खोल्ने?
चेत्दा हुन्छ यो पत्रिका हो। यहाँ चाहिँ के लेखेछ हौ खै? चैते दसैँ मेलैमा झर्छ आँसु छुट्ने बेलैमा। ओ हो, प्याकिङ नि कडै पत्रिकामा त कडै पत्रिकामा हानिदिएको रहेछ, त्यहाँ त गीतै छापिएछ त।
अँ,
मम्मीले चाहिँ खोल्दै हुनुहुन्छ है गाइस, के छ त यहाँभित्र? ओहो है ल है, मम्मीको स्माइल निस्क्यो है। ओहो, मम्मीको गिफ्ट चाहिँ यही हो है। यो चाहिँ वार्म थेरापी ओइल हो। यो चाहिँ मम्मीको ढाड दुख्ने, खुट्टा दुख्ने, अनि त्यस पछाडि मम्मीलाई अस्तिदेखि मलाई भनिराख्नु भएको थियो नि त, मलाई मसाज ओइल ल्याइदे भनेर।
अँ,
अनि यो खुट्टा मम्मी चाहिँ बढी दुख्छ क्या मम्मीको खुट्टा, अनि त्यही भएर मैले चाहिँ मसाज ओइल चाहिँ ल्याइदिएँ। मम्मीलाई मन पऱ्यो कि परेन यो चिज?
पऱ्यो।
चाहिएको यही थियो नि त मम्मीलाई अहिले हालचाल होइन?
अँ,
खुसी त हुनुहुन्छ नि?
खुसी छु।
यहाँ नि खुसी छु भनिदिनु नि त।
बाबुले अब मलाई आमा जस्तो सम्झेर यो मेरो लागि पठाइदिएको गिफ्ट धेरै राम्रो लाग्यो, खुसी पनि लाग्यो। बाबुलाई धेरै धेरै धन्यवाद।
हो है,
राम्रो होस्, भगवान्ले रक्षा गरून्, आशीर्वाद छ मेरो।
ल है, धेरै धेरै धन्यवाद दाजुलाई होइन, दाजु नै हुनुहुन्छ होला उहाँ, आशिष दाजु। तपाईँले अब धेरै रिक्वेस्ट गरेपछि बल्ल मैले लिएँ, मलाई चाहिँ लिन मन लागेको थिएन होइन, जस्तो भए पनि अब भयो भन्ने थियो। तर उहाँहरूलाई चाहिँ अब आमाको लागि जसरी पनि एउटा केही किनिदिनु मेरो तर्फबाट मैले सक्ने जति मैले दिन चाहन्छु भनेपछि अनि मैले चाहिँ ओके, एउटा आमाको लागि उहाँले आफ्नो आमा छैन भनिसके पछाडि एउटा आफ्नो आमाको लागि त्यो समयमा गर्न नसक्दाखेरि अहिले गर्न सक्ने भयो, तर साथमा चाहिँ आमा छैन भन्दाखेरि मलाई पनि अलिकति नरमाइलो लाग्यो दाइको आमा छैन भन्दाखेरि। अनि उहाँले पनि आफ्नो आमा जस्तो लागेर नै उहाँलाई चाहिँ मम्मीलाई चाहिँ गिफ्ट दिन सोच्नुभयो। अनि मम्मीको लागि चाहिँ मैले यो मसाज ओइल ल्याइदिएको छु। अनि यसको बारेमा राम्रोसँग बुझ्नु छ मम्मी, अनलाइनबाट मगाएको हो, कसरी युज गर्ने सबै बुझेर अनि त्यसपछि बल्ल युज गर्ने है त।
हुन्छ हुन्छ।
यो थेरापी ओइल, यसको रिजल्ट के कस्तो आउँछ अनि त्यस पछाडि मम्मीलाई अब राम्रो भयो भने फेरि तपाईँहरूलाई पनि युज गर्नको लागि म सल्लाह दिनेछु है त, होइन मम्मी? राम्रो भयो भने चाहिँ हेर्नुपर्छ। अनि मम्मीको लागि चाहिँ यही गिफ्ट थियो, हिजो नै खोल्छु भनेको थिएँ, हिजो बेलुका आएको थियो, तर मैले मम्मीलाई चाहिँ भनेको थिइनँ। अनि अझ स्पेसल अर्को गिफ्ट पनि आउँदैछ, त्यसको लागि चाहिँ स्पेसली फेरि अर्को भिडियो बनाउने छु। के गिफ्ट आउँदैछ त मम्मी?
के गिफ्ट होला?
के गिफ्ट होला?
के गिफ्ट होला? कसले पठाएको होला?
यो चाहिँ सरप्राइज, अब सस्पेन्स हुन्छ यो चाहिँ
ए ल हुन्छ
है त। त्यसको लागि चाहिँ पर्खिनै पर्ने हुन्छ, त्यसको लागि चाहिँ म अर्को भिडियो बनाउने छु, फेरि अर्को गिफ्ट आउँदैछ है त। यो चाहिँ स्पेसल, सबैको लागि स्पेसली गिफ्ट हो, आउँदैछ, के आउँदैछ त्यसको लागि प्रतीक्षा गर्नु होला। यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ के आउँदैछ भनेर है त। फेरि बुहारी आउँदैछिन् भन्ला नै फेरि तपाईँहरूलाई
ल मैले नि इन्तजार गर्दैछु।
कि बुहारी ल्याइदिने हो?
खै बुहारी हो कि के हो? टक्क सरप्राइज के हो?
ल है, सरप्राइज अब जे पनि हुनसक्छ होइन। ल है, भोलि त्यसको लागि चाहिँ भोलि पर्खिनु होला, भोलि भिडियो बनाउने छु।
होला।
अनि हाम्रो चाहिँ चिया पाक्दैछ, अब चिया खाएर हामी कहाँ जाने रे मम्मी?
घाँस काट्ने, मकै खन्ने हो।
अनि मलाई चाहिँ खासै एकवटा मकै खन्न आउँदैन, मम्मीले सिकाउँछु भन्नुभएको अरे, अब सिक्ने कोसिस गर्छु। दोहोरा मकै त खनेको होइन मम्मी?
दोहोरो त जानिस्
पहिला दोहोरा चाहिँ जानेछु, एकवटा चाहिँ त्यस्तो जानिनँ, मकै भाँचिन्छ क्या, उखलिन्छ सबै। अनि त्यही भएर मम्मीले गराउनुभन्दा नगराउनु नै बेस भन्नुहुन्छ। अनि म चाहिँ बिहान घाँस काटेर आएँ, फेरि अहिले चाहिँ दुनी घाँस काट्नु छ। अनि दुनी घाँस फेरि दुई दुईवटा खान, एउटा डाले एउटा काली छ। अनि त्यही भएर नि घाँस त जति हाल्दै नि तिनीहरूलाई कमाइ पर्छ। त्यही भएर अहिले घाँस काटेर अनि त्यसपछि मम्मीले चाहिँ खन्नुहुन्छ। अनि फेरि साँझ फेरि गेम खेल्न जानै पर्यो, नखेली गए त भएन, मलाई
भएन,
खेल्न त जानु पर्यो। मम्मी मलाई त उहाँ नगर्नु भएसम्म त खाएकै पच्दैन क्या, तपाईँलाई थाहा छ त।
पच्दैन अहिले भए र उहिले भए त तँलाई त खाएकै पच्दैन, पानी पनि पच्दैन।
पच्दैन खेल्नु मलाई त नखेले नि क्या लागि हुन्छ नि, त्यहाँसम्म गयो भने चाहिँ फ्रेस हुन्छ क्या माइन्ड
होइन, जानु पर्छ एक फेरा, यसो खेल्न नि पर्छ एकछिन, यसो मान्छे फ्रेस नि हुन्छ होइन।
ग्राउन्डतिर।
एकछिन काम गर्ने, एकछिन यताउता गर्ने होइन, गरेर एकैछिन खेल्न जानु त केही भएन क्या, बेलुकी बेलुकी जानुपर्छ।
हो नि, बुझ्नुहुन्छ क्या मम्मीले यस्तो यस्तो कुरा त एकदम बुझ्नुहुन्छ नि। पहिला पहिला पो कराउँदा कराउँदा नि नबुझी नबुझी दुगुरिन्थ्यो होइन मम्मी,
होइन, केही भन्न थियो र सुमित सुमित भन, अनि बोल्दै नबोलेर दुग्रिएपछि त अनि
अनि कराउन पर्यो
केही काम पर्छ, अनि बात सुन त भन्दा भन्दै फेरि दुग्रिहाल्ने,
दुगुरिहाल्ने,
कहिले सुन्तिस र सानो होला त।
सुनिनँ। त्यही भएर त अहिले त सुन्ने भयो नि त मम्मी।
अहिले त सुन्ने छ।
अब त सुख दिन खोज्छु नि त मम्मीलाई। मेरो मम्मीलाई मैले जति पहिला रुवाएँ रुवाएँ क्या मम्मी, हजुरलाई जति हटाएँ हटाएँ क्या, अब चाहिँ म सुख दिन चाहन्छु।
बच्चा हुन त त्यस्तै हो क्या छोरा, सबै त्यस्तै। मैले नि हटाएँ आमालाई होइन, तिमीले नि हटाए, सबैले त्यस्तै हो, सबैको बच्चा त्यस्तै हो, त्यो सोच्ने होइन। तर समझदार हुनुपर्छ, बच्चा भएर राम्रो काम गर्नुपर्छ, त्यही हो।
मैले जस्तै अझ अरे ल है, राम्रो काम गर्नुपर्छ।
त्यही हो, राम्रो काम गर्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ, गलत काम गर्न हुन्न, गलत बाटो हिँड्न हुन्न, त्यही हो। आफूले राम्रो काम गरे भगवान्ले साथ दिन्छन्, हरेक कुरा हेर्छन् भगवान्ले पनि होइन। त्यही
त्यही त, त्यही भएर राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नुहुन्न है। नराम्रो काम भन्दाखेरि मलाई यतिदेखि कुरा गर्न मन लागेको थियो। मैले टिकटकमा पनि देखेको भिडियो थियो सनम विश्वकर्मा ब्रदरको होइन। जे जस्तो भए पनि मान्छेले त्यति रिस डाहा गरेर केही हुने छैन होइन। अब त्यस्तोसम्म दुश्मनी गरेर अब बिचरा कोठै जलाइदिएर पशु नै जल्ने गरी होइन, अब एउटा आमाको आँसु, एउटा भैँसी भए पनि त त्यो एउटा आमा थियो नि त, आमाको एउटा गर्भ जलाइदिँदाखेरि होइन के अवस्था भयो त्यस्तो। मलाई अस्तिदेखि कुरा गर्नु मन लागेको थियो, तर मैले भ्लगमा अब त्यस्तै टाइमहरू नि मिलिरहेको थिएन। अनि आज फेरि कुरा निस्किँदाखेरि मलाई ठ्याक्कै याद आयो क्या त्यो कुरालाई। उहाँलाई चाहिँ न्याय मिलोस् त्यही नै भन्न चाहन्छु, अरू त के नै भन्ने हो र, अरू त्यो ठुलो कुरा गराएर होइन अब यस्तो फल्ना ढेस्का भन्नुभन्दा पनि त्यही हो, उहाँलाई चाहिँ न्याय मिलोस्। अब आमाले चाहिँ मन बुझाउनु होला एक दिन त अब होइन, तर अब त्यो आमालाई अब दिनरात भैँसीलाई हेरेको बानी होइन, अब त्यस्तै हो हाम्रो मम्मीलाई पनि त्यस्तै हो। अब भैँसी पहिला मम्मीले भैँसी बेच्दाखेरि मम्मी कहिले कता कहिले कता क्या अब हुन्छ नि काम अब केही नहुने भैँसी अब पालेको मान्छेलाई थाहा हुन्छ नि त मम्मी होइन।
त्यही भएर त मैले तिर भैँसी ल्याइहालेँ।
अनि
भैँसी गोठमा नगए त हुँदै हुन्न नि, हाम्रो त पारा थियो त पनि भएन नि, भैँसी लिइहाल्यो मैले।
त्यही त नि, अब त्यस्तो अब पालेको मान्छेहरूलाई अब त्यस्तो हुन्छ। अनि हामीले नि अब त्यसरी भैँसी थप्यौँ होइन। जे जस्तो भने मान्छेको एउटा कुकुर मर्दा त कति रुन्छन्, ऊ करण र बजै कति रुनु भयो। त्यस्तो काम चाहिँ गर्नुहुन्न क्या गाइस, जे जस्तो भए पनि होइन। अब गाउँ छिमेकमा बसिसके पछाडि त्यस्तो मनमा पाप राखेर होइन कसैलाई नराम्रो सोचेर त्यो चाहिँ सोच्नु हुँदैन। सबैलाई राम्रो सोच्नुपर्छ, सबैले आफ्नो आफ्नो गरेर खाने हो, आफ्नो आफ्नो दुःख गर्ने हो, आफ्नो आफ्नो कर्म भोग्ने हो होइन। जसले जस्तो कर्म गरे त्यस्तै कर्म भोग्ने हो। त्यही भएर राम्रो काम गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ, सबैको प्रति राम्रो सोच्नुपर्छ। कसैप्रति डाह रिस राखेर कुनै पनि अर्थ छैन होइन। हो कि होइन र गाइस, कमेन्ट गरौँ त। ल अब चाहिँ चिया पनि पाकिसक्यो कुरा गर्दा गर्दै हाम्रो त होइन मम्मी? चिया पनि पाक्यो, अब चाहिँ च्याप्प चिया खाइन्छ। मम्मी ग्यास्ट्रिक हुन्छ भन्दा नि दुध चिया नि
खान्न क्या बिहान खान्न, अनि भर्खर यति हो क्या खाने, धेरै तिमीलाई दिने थोरै मैले खाने हो, त्यति धेरै खान्छु, पहिला पहिला पो खान्थेँ।
यति यति गर।
ल
ल गाइस फाइनली चिया आयो हाम्रो। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1:30 हुन लागेको छ। अब एकछिन पछाडि हामी पनि घाँस काट्न र खन्नलाई निस्किन्छौँ। ल हामी चाहिँ मम्मी मकै खन्दै, म घाँस काट्दै, उहाँ छ मेरो डोको देख्न सक्नुहुन्छ। मौसम यस्तो रहेको छ है, पानी आउला जस्तो गरेर टक्क भ्यू चाहिँ यस्तो छ है। अहिले चाहिँ ठ्याक्कै 4:30 भएको टाइम चाहिँ, अब एकछिनमा बल खान जाने टाइम नि हुन्छ। मम्मी यति एक डोको घाँस काट जान्छु है म, भ्याउन लागिसक्नु भएछ मम्मीले यत्रो एक्लै खानेर है।
मैले बोलाउनु
कोही हुनुहुन्छ हाम्रो मम्मीलाई सघाउन आउनलाई? हुनुहुन्छ भने आउनुहोस् है। उता बहिनी छिन्, बहिनी छोरी भएपछि कस्तो त ए जस्तो नि गर्छु भन्नु पर्यो।
यस्तो छोरा भएपछि छोरी नि त्यही हो, छोरा नि त्यही। छोरीले पनि सिक्न पर्छ आफ्नो आमा बाउसित हरेक कुरा, फेरि अर्का घर गएपछि केही नजानेको रहेछ, त्यसको आमाले केही सिकाए भए पो गरोस् भन्छ।
हो है।
सबै सासू एउटै हुन्,
अनि हजुरको बुहारीले नि त त्यही भन्ने होला के अरे, छोरालाई केही नसिकाएको भएछ
त्यही त भन्लान् भने त सिक भनेछु परे भन्छन्, त्यो त स्योरै भन्छन् नि।
भन्छन्। भाइ म त केही जान्न्न भाइ
त्यही भएर सबै कुरा सिक्नुपर्छ, तेरो आमाले सिकाए भए पो गर्थिस् भन्छन्।
भन्ने भयो यार मम्मी। अब के गरौँ त, मम्मीले सिकाउनु भएन दुःख पालन छोराहरूले भनेर, दुःख नगराने भनेर त्यस्तो सिकाउनु भएन के अरे पहिला, अब आजकल सिकाउनु खोज्दै हुनुहुन्छ।
त्यही भएर
मैले सबभन्दा राम्रोसँग गर्ने काम र नजानेको काम के छ ल भन्नु त?
जानेको सबै छस्, गर्न नखोजेको,
यो त लास्टै कडा एन्सर भयो यार, 7 करोडको
गर्न सबै जानिछस्, गर्न चाहिँ खोज्दैनस् क्या, त्यही हो।
हो। नजानेको केही छैन मैले।
केही पनि छैन नजानेको, सबै जानेछस्, गर्नै नखोजेको
हो
हो, गर्नै नखोजेको। काम त सबै थाहा छ, यो कसरी गर्ने के हो भन्ने, मम्मीलाई यति गरेर तिमीहरूले तामाले पार नपार भन्ने त्यति।
गाह्रो छ मलाई, मलाई गाह्रो कि हजुरलाई हो?
कुन्नीकोलाई यो गाह्रो,
कुन्नी को लागि होइन?
कुन्नीकोलाई गाह्रो, आफै सम्झी
ल सम्झिनुहोस् है त।
आफै सोच, कसलाई गाह्रो, मम्मीलाई गाह्रो हो कि छोरालाई गाह्रो।
ल है गाइस कमेन्ट गरौँ। लुसी आए लुसी, करण सरकारको नयाँ नयाँ भट्टी आयो भट्टी। लुसी के छ के छ लुसीको हालखबर? त्यो डराउनु हेर्नु नै। यहाँ आऊ, बाख्रा हो के लुसी? आऊ आऊ लुसी आऊ, नचल आऊ, के छ? हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ। न केही नि होइन के, यता हाई गरिदेऊ सबैजनालाई, हाई गरिदेऊ। लुसी त डेन लुसीलाई भयो भयो, बाख्रा हो क्या त, केही नि होइन लुसी। नो नो नो, खतरा खाके हजुर लुसी। ल के भयो भयो, छोड्दे, केही नि होइन। फोटो हो कि लुसी? लुसी नकर कराउने होइन। यो मसँग खेलेको हेर्नु न, करणको नयाँ कुकुर है, दामी छ है, भोटे हो यो नि। भोटे नि। घाँस अझै पुगेको छैन गाइस, अब चाहिँ पुग्छ कि, अनि त्यसपछि बल खेल्न जाने भनेको। के भयो लुसीलाई? यिनी माथि जान खोजिछन्। लुसी माथि जान खोजेको ऊ। आइज यतादेखि। उयो उयो खुट्टा काट्लास्, खुट्टा काटिस् त्यो धन्न। उयो आँसीमा खुट्टा काट्ला फेरि खत्तम पार्ला। यहाँबाट आइज यसरी। अब यो रुन्छ नाइज नाइज उता लहट। आऊ आऊ ओ
आइज भन् त।
यहाँ आइज लुसी, समात्नु नि पाठा। ओए यो भोटिन पाठा समात्नु क्या, पाठा समात्नु क्या। ऊ यहाँ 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 हेर, यहाँ के अवस्था गरायो यसले।
यहाँ छ, यहाँ दुईटा दुगरा दुगरा गरेर मकै पुरै पकायो क्या भात हो।
अब मालिकलाई चिन्छ कि बल्ल?
जा लुसी जा,
ओ लुसी
देलाइदिएको
तेरो बाख्रालाई देखेर छोड्नै खोजेको छैन कि
जान्न त बल खेल्न
त्यसलाई समात्छ फेरि आउँछ फेरि।
जान्ने हो क्या।
हिँड के गइसक्यो क्या।
लगाइ अब हामी पनि बल खेल्न गइन्छ। घाँस पुग्यो, उहाँ राखेको छु मैले, अब घाँस चाहिँ लिएर जान्छु। यसको नाम लुसी होइन? ठिकै नाम भन्दैछु, लुसी। बाई लुस बाई गर। गोबर फालेर पनि हात धोएर टक्क रेडी भइसकेको छु। जुत्ता लगाउनु मात्र बाँकी छ। गाउँमा खेल्दा चाहिँ पुरानै जुत्ता लाउँछु होइन, गाउँमा खेल्दाखेरि चाहिँ चल्छ यत्तिको। मौसम चाहिँ टक्क यस्तो छ। अब चाहिँ म निस्किन्छु। टाइम पनि अब 6 बज्न जम्मा 15 मिनट बाँकी छ। 6 बजे 1 घन्टा चाहिँ खेल्छु म मजाले। लगाएछ अब ग्राउन्डतिर गएर भेटौँ ल। पुरा फर्ममा आउनु आएको त यार।
आउनु पर्यो नि।
के छ यता हाम्रो अङ्कल नि हुनुहुन्छ, अङ्कलजी ल है, ल welcome छ अङ्कललाई। ल यता केटाहरू पनि छन्, यता हाम्रो अर्को नयाँ हिरो लाउरे नै आहा, ऊ मिसन लाउरे नै छन्, यता मिसन भाइ नि आछन्। आज रितन फेरि पुरा ब्रुसली बडी देखाएर है पुरा आज त रितन त आमा के हो जोस छ नि त आज त। दाइनी यता पुरा जाङ्गे पुरा इनरसँग
लप्पुले पुरा दाइलाई फालिदिइराखिन्छ।
के हो दाइ, भुँडी त भित्रभित्र गयो है अहिले त।
अँ, खेलेपछि त जान्छ।
तान्नु भयो क्या।
अँ, होइन, बल खेल्न लागेपछि गइहाल्छ नि।
ल है गाइस, अब चाहिँ एकछिन तात्नेवाला छ है। अब थोरै छौँ, त्यही पनि रमाइलो चाहिँ गर्छौँ हामीले होइन, बस्छ नि हो। अब ढुक्कै हो होइन दाइ, कतिको बाजी अब?
अब हेरौँ न कतिको भन्छस् तैँले। तँ भर्सेस कप्पे हो अरे, अब विचार गर।
ल क्या अब टिम बनाउने भचाभच हानिहाल्ने हो। कप्पेले जित्छ कि मैले जित्छ हेरौँ न होइन। अब कप्पे भर्सेस मी हुँदैछ है। कप्पे फर्ममा हो, तँ भर्सेस म हो क्या, ढुक्क हो। यो त अलवेज ढुक्क हो कि। फुटल लाग्छ रे आज त। ल गाइस अब एकछिनमा है म गेम देखाउँछु तपाईँहरूलाई।
माइन्ड गेम हो के, माइन्ड गेम। ले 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 ले।
माइनस दाइ
ओए बाहिर बाहिर
लप्पु के गर्छ?
ए
जा जा अब सक्यो।
म बाहिर हो के।
ल डिफेन्सको ठाउँमा
के
डिफेन्स है लप्पु त्यहाँको है।
एघार त हुन्छ।
लिन्छु कि अब त अघि छुटेर गयो।
अनि पछि भयो छैन केटा।
क्या डिस्टन्स यार, के
लिएन केटा।
रिटर्न आऊ। मलाई पिच्ची फालिदिनु, ब्याग फालिदिनु, ब्यागबाट दुधेर खान्छु।
मैले राखिदिउँ। चलाइदियो भित्र।
आयो।
के
लेउलहरू
21 स्टेसन।
दिपक दाइको हातमा कुरा हुन्छ सबलाई।
एक हान, एक हान त।
तागिर दिने भए त मैले नम्बर लिन्थेँ कि। हेर्नुहोस् न नानातिर।
ओपन बलले
ने दाइ बाहिर बाहिर बाहिर।
गुड करत।
राइट।
22 23।
ओ झप्पी।
भाइ त्यसै ल भेट्यो भेट्यो।
यिनीहरू उता गएपछि उताको नम्बर आउन्न, यता आएपछि यताको आउने। र अब यसले बिगार्छ कि के हो?
झप्पी एउटा जाए लक लगाइदिए।
ए भाग्यो भाग्यो ल।
22-23 अलि पछि आउनु न।
हाम्रो झप्पी लक लाग्छ।
के भनेको होइन।
छ्या।
थुक्का के भविष्यवाणी गरिदिन्छ त यार।
24-22।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार।
ल मम्मी सुतेको। खाना कस्तो लाग्यो?
मिठो छोराले बनाएको त्यसै मिठो लाग्यो फेरि।
मैले बनाएको।
मलाई त सधैँभरि छोराले पकाएर खान्थ्यो, अझ मिठो हुन्थ्यो भनेको फेरि
अब खुवाउला नि फेरि, के छ र नेक्स्ट टाइम फेरि
दिनदिनै।
दिनदिनै के।
ल
ल ल ल ल गुड नाइट। ल
ल
राइस खाना खाइयो, अब चाहिँ सुत्ने तयारी। मेरो चाहिँ
बाहिर जानु।
गेम खेलेर आयो, गएर गेम खेल्यो। अनि त्यस पछाडि आएर खानाहरू मैले नै बनाएँ आएर। मम्मी पार्टीतिर जानुभएको थियो, अनि आएर खानासाना बनाएर अनि खाएर अनि अब चाहिँ सुत्नु आँटेको। सो गाइज अब भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई अलमा पनि राखिदिनु होला है त गाइज। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त guys, bye bye, good night guys.